नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम लोक भाकामा। लोक भाका रमाइलो टेलिभिजन मार्फत यो लोक भाकाको लोक चौतारोमा आज पनि टुप्लुक्क यहाँहरूसँग मिठो भेटघाट लिएर उपस्थित भएको छु। मिठा मिठा लोक तथा दोहोरीका भाकाहरू छँदैछन् हामीसँग। यहाँलाई जानकारी छ, हामी हरेक दिन फरक फरक ढङ्गले यहाँहरूसँग फरक शैलीमा उपस्थित हुने गर्छौँ कि बहाना नेपाली लोक तथा दोहोरी गीतको नै हो। नेपाली लोक तथा दोहोरी गीतका सृजनाहरू र सर्जकहरू भन्दा बित्तिकै यहाँलाई जानकारी छ, सर्जक बिना सृजना अवश्य पनि हुँदैन। त्यसैले फरक शैलीमा हुने क्रममा आजको यो बसाइलाई विशेष बनाउनको लागि मैले एकजना अतिथिलाई निम्ताएको छु। जुन अतिथि, जुन स्रष्टा, उहाँहरू बिना नेपाली लोकसङ्गीत पूर्ण बन्न सक्दैन अथवा उहाँले नेपाली लोकसङ्गीतमा गरेको कर्मले नै नेपाली लोकसङ्गीत पूर्ण बनेको छ। को हुनुहुन्छ यहाँले एकैछिन विचार गर्दै गर्नुहोस्, मूल्याङ्कन गर्दै गर्नुहोस्। अहिले भने कार्यक्रमको आरम्भमा यो मिठो गीत यहाँका लागि राख्ने अनुमति चाहन्छु। यहाँलाई पुनः स्वागत छ। मैले अघि यहाँलाई जानकारी गराइसकेको छु कि कार्यक्रमको आरम्भमा आज स्रष्टा हुनुहुन्छ एकजना भनेर। सृजना र स्रष्टा भन्ने कुराहरू यहाँलाई जानकारी छ कि सृजना बिना र उहाँहरू बिना नेपाली लोकसङ्गीत अधुरो छ, अपुरो छ कि उहाँहरू बिनाका नेपाली लोकसङ्गीतहरू पूर्ण बन्न सक्दैनन् र उहाँ बिना अधुरा छन्। तर वाद्यवादक भन्दा बित्तिकै हामी अलिकति पर्दा पछाडि भनेर पनि लिने गरेका छौँ कि नेपाली लोकसङ्गीतको सृजनामा नेपाली लोकसङ्गीतको विकास र बृहत्तर विकास सँगसँगै अलिकति वाद्यवादन बिनाको नेपाली लोकसङ्गीत अवश्य पनि पूर्ण बन्न सक्दैन। आज म त्यस्तो स्रष्टा, त्यस्तो सर्जकलाई बोलाएको छु कि नेपाली लोक भाका मार्फत यहाँहरूसँग परिचित बनाउनको लागि र विशेष गरी उहाँले बजाउने वाद्यवादन के हो र विशेष गरी उहाँको बाजा मार्फत नेपाली लोकसङ्गीतलाई कतिको टेवा पुगेको छ अथवा नेपाली लोकसङ्गीतमा उहाँको बाजाले के गर्छ त, उहाँको भूमिका के छ त, विशेष गरी उहाँको नालीबेली र उहाँको जीवन यथार्थ वास्तविकता घटनाहरूलाई हामी यो कार्यक्रममा खोतल्ने प्रयास गरिरहेका छौँ। आज नेपाली लोकसङ्गीतको एउटा महत्त्वपूर्ण बाजा बाँसुरी बाजालाई पनि हामी लिने गरेका छौँ र बाँसुरी बिनाको नेपाली लोकसङ्गीत अवश्य पनि खल्लो हुने गर्छ, पूर्ण बन्दैन। त्यसैले ती सृजना गर्ने सर्जकहरूलाई पूर्ण बनाउने र एउटा आफ्नो वाद्यवादन मार्फत नेपाली लोकसङ्गीतलाई पूर्णता प्रदान गर्ने आदरणीय व्यक्तित्व र विशेष गरी नेपाली लोकसङ्गीतमा निकै लामो समयसम्म उहाँले चाहिँ नि योगदान पुर्याउनु भएको छ आफ्नो वाद्यवादन बाँसुरी मार्फत। सही वाद्यवादक, बाँसुरी वादक, लोकप्रिय वादक रत्न विकलाई मैले कार्यक्रममा बोलाएको छु अथवा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते। अनि यो प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई म बाँसुरी वादक रत्न विश्वकर्माको तर्फबाट स्वागत अनि नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अब कुरालाई निरन्तरता र सुरुवात यहाँबाट गरौँ कि यहाँको एउटा यो लोकभाका, विशेष गरी लोकभाका कार्यक्रमको नामै लोकभाका भएको हुँदा यहाँले हजारौँ गीतमा आफ्नो कला अथवा आफ्नो बाँसुरीको धुन भरिसक्नु भएको छ र आज पनि यो कार्यक्रमलाई हामी सुखद बनाऊँ र शुभ बनाऊँ कि यहाँको बाँसुरीको एउटा आलापबाट सुरु गरौँ कि?
हजुर, हजुर, हस्, अवश्य। अब एउटा बाँसुरी वादक यो लोक भाकामा आइसकेपछि पक्कै पनि लोकधुनहरू सुन्न पाउनुपर्छ।
हजुर,
लोकधुन बजाउनै म आएको छु। यहाँले स्वागत गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। म एउटा हे कान्छा ठट्टैमा यो भैँसा जान लाग्यो, यो सुरुमा हजुर पुरानो सदाबहार गीत यहाँहरूको लागि अनि सम्पूर्ण दर्शकहरूको लागि।
हजुर, पुरानो सदाबहार गीतको। हुन्छ।
Thank you.
वास्तवमा बाँसुरीको धुनमा मोहित नहुनेहरू को छ होला र? देश विदेश र विश्वले मानेको एउटा बाँसुरी, त्यही बाँसुरीलाई एउटा व्यावसायिक रूपमा अगाडि बढाइराख्नु भएको छ।
हजुर
यो व्यावसायिकता र विशेष गरी आजको लोक भाका र लोक चौतारोमा बसिरहँदा मैले इतिहासलाई कोट्याउन मन लाग्यो यहाँनिर।
हजुर हजुर
त्यो पाखा, त्यो पखेरा जहाँबाट यहाँले सुरुवात गर्नुभयो बाँसुरी फुक्नको लागि, कुन ठाउँ थियो होला अथवा कहाँबाट सुरुवात गर्नुभयो?
हजुर हजुर। मैले सुरुवात गरेको तिनै उकाली तिनै ओह्राली, हामीले बचपनमा गरेका तिनै गोठाला घाँसपातबाटै सुरु गरेको।
हजुर
म पनि सानो छँदाखेरि गोरु चराउन निकै रहर लाग्थ्यो, गोरु चराउन धेरै रहर लाग्थ्यो।
हजुर
अनि गोरु चराउन जाँदा चाहिँ मैले बाँसुरी जहिले पनि बोकेको हुन्थेँ।
हजुर हजुर
मेरो मालदाई जसले सुरुवाती दिनमा उहाँले मलाई बाँसुरी बनाएर दिने गर्नुहुन्थ्यो।
हजुर।
अनि मालदाईले बनाउनुहुन्थ्यो, मैले बजाउँथेँ। अनि सानोमा कोसिस गर्दा गर्दा फुक्दा अनि पानी लिन जाँदा पनि जर्किन बजाउँदै,
जर्किन बजाउँदै, जर्किनको तालमा, हजुर, टाइमिङमा, हजुर,
जर्किन बजाउँदै अनि बाल्टी बजाउने, जे छ हातमा त्यो बजाउने।
हातमा, हजुर,
अनि त्यसपछि एकजनाले बजाउने, अब मैले बजाउने। अब साथीहरू भइन्थ्यो दुई चारजना, पानी लिन जाँदा यताउता जाँदा, अनि गोरु गोठालो जाँदा पनि साथीहरू हुन्थे।
बजाउने, हजुर हजुर हजुर।
अनि साथीहरूको हौसला ल बजा बजा भन्ने।
यहाँको गोठालो जाने स्थान र यहाँको जन्मस्थान विशेष गरी सुर्खेत।
मेरो सुर्खेत जिल्लाको गुटु साउने
हजुर,
भन्ने गाउँमा हो, जहाँ एकदम घना जङ्गल पनि छ।
ए हजुर।
अनि गोरु बाख्राहरू चराउन लागि एउटा अनुकूल पनि छ।
अब यहाँलाई यसरी भनौँ कि अनुकूलता त्यसरी पनि मिल्यो र यहाँलाई यो नेपाली लोकसङ्गीतमा बाँसुरी बोकेर आउनुको अर्थ जग स्थान भनेकै त्यही घना जङ्गल, त्यही गोठालो नै हो।
हजुर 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 हो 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 हजुर
सुर्खेतमा जन्मनु भयो। सुर्खेत नेपाली लोकसङ्गीतको एउटा उर्वर भूमि भनेर पनि मान्ने गर्छौँ हामी।
हजुर हजुर
त्यति बेला रेडियो नेपालको पनि याद आउँछ मलाई, क्षेत्रीय प्रसारण केन्द्र दिपायल भनेर पनि हामी सुन्ने गर्थ्यौँ।
हजुर हजुर। क्षेत्रीय प्रसारण केन्द्र दिपायल, अनि क्षेत्रीय सुर्खेत पनि।
सुर्खेत पनि, हजुर हजुर।
हजुर हजुर
यहाँलाई नेपाली लोकसङ्गीतको विशेष गरी यो अभिन्न अङ्ग बाँसुरीलाई अँगाल्ने एउटा वातावरण सिर्जना त त्यो गाउँठाउँ, त्यो हावापानी, त्यो आफू जन्मेको हुर्केको ठाउँ नै भयो।
हजुर हजुर हजुर
यहाँसम्म आइपुग्नको लागि यो सफलताको श्रेय अथवा के छ, यो सफलताको पछाडि के छ?
हजुर। अब सफलता भन्ने कुरो आफ्नो मेहनत। मैले स्टार्टिङ सुरुवात दिनहरूमा म यस्तो बनौला, अब नेपालमा अहिले यत्रो 3 करोड नेपालीहरूमा अब सेलेक्टेड बाँसुरी वादकहरूमध्ये अहिले अब ओहो रत्न भाइ पनि छ है भन्ने अब धेरै स्रष्टाहरू जो अग्रज हुनुहुन्छ उहाँहरूले चिन्नुहुन्छ, ओहो रत्न भाइले पनि बजाउँछ।
हजुर हजुर। मध्ये हुन्छ,
अब यत्रो 3 करोड नेपालीहरूमा म पनि एउटा नेपाली जो कि अरूभन्दा अलि बेग्लै है, अरूभन्दा अलि बेग्लै भएर यो स्थानमा आउला भनेर मैले त्यसरी मेहनत बच्चादेखि गरिनँ।
बेग्लै, हजुर
अब त्यो त लक्ष्य हुँदैन पनि, बच्चामा म के बन्छु भन्ने थाहा हुँदैन।
हजुर हजुर, हुँदैन,
तर बजाउँदै जाँदा तिनै पाखा पखेरीहरूले सिकाउँदै गयो सिकाउँदै गयो। अनि धेरै ठाउँमा नाटकहरू गर्दै जाँदाखेरि गाउँमा लोकगीतहरू, स्कुलमा प्रतियोगिताहरू, यस्ताहरूमा बिस्तारै बिस्तारै बजाउँदै गइयो।
हजुर, प्रतियोगिताहरू
त्यसै गरी जिन्दगीका मोडहरूले यताउता लाँदा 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 पछि चाहिँ हाम्रो देवराज गिरी जो कुशल मादल वादक हुनुहुन्छ अस्ति।
लाँदा लाँदा, हजुर, देवराज गिरी, हजुर, वादक हुनुहुन्छ, उहाँसँगको पनि हामी युट्युबमा, हामी सामाजिक सञ्जालमा यहाँको देखिरहेका छौँ, हामी लाइभ नै भनौँ न त्यसलाई, होइन?
हजुर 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 हजुर। अनि उहाँ दाई जो प्रेमदेव गिरी नेपालको वरिष्ठ मादल वादक हुनुहुन्छ, उहाँको सुपुत्र हुनुहुन्छ देवराज गिरी।
हजुर हजुर
उहाँले मलाई बाँसुरी बजाउँदै गर्ने क्रममा उहाँले मलाई भेट्नुभयो। अनि भेटेपछि उहाँले लौ न त भाइ काठमाडौँ एकचोटि जाउँ न त, काठमाडौँ जाउँ न त एकचोटि भनेर उहाँले भनेपछि मैले पनि हुन्छ नि त दाइ भनेपछि दुई भाइको सहकार्यमा दाइले अनि मलाई काठमाडौँ ल्याएर आउनुभयो।
हजुर, जाउँ न, हजुर हजुर।
काठमाडौँ उहाँको छोरा यहीँ पढ्नुहुन्थ्यो।
कति कति वर्ष अगाडि आउनुभयो यहाँ काठमाडौँमा?
म आजभन्दा 8 वर्ष अगाडि।
8 वर्ष अगाडि
हजुर। अनि उहाँले मलाई ल्याएर आउनुभयो। ल्याएर आइसकेपछि आएको दिनदेखि नै अब मेरो काठमाडौँको यात्रा सुरु भयो।
सुरु भयो,
म आएको एक हप्तामै कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा जोइन भएँ।
औपचारिक क्लास लिनुभयो,
हजुर। अनि त्यहाँ जोइन भइसकेपछि त्यसपछि मेरो बाँसुरी यात्रा अलि व्यवस्थित रूपबाट निरन्तर सुरु भयो।
निरन्तरता पायो। हजुर हजुर। अब यस्तो छ कि रत्नजी, हामीले गाउँघरमा बजाउँदै गर्दा कुनै पनि जङ्गल र कुनै पनि गौचरणहरू गोठालो जाने ठाउँहरूमा बाँसुरी नबजेको गाउँघरमा अवश्य पनि हामी बिरलै पाउने गर्छौँ।
हजुर हजुर हजुर
धेरै ठाउँ बजेको पनि हुने गर्छ। धेरै राम्रा सुरिला आवाजहरू पनि त्यहाँ सुनिने गर्छ। तर व्यावसायिकरण र अध्ययन सँगसँगै यति धेरै विकास हुँदो रहेछ भन्ने कुराहरू यहाँले प्रुभ गर्नुभएको छ, प्रमाण दिनुभएको छ, होइन?
हजुर हजुर।
अत्यन्तै व्यस्त हुनुहुन्छ पछिल्लो समयमा।
अहिले अब राम्रै हुँदैछ, व्यस्त हुँदैछु, सबैजनाले चिन्दै हुनुहुन्छ। अरू दाजुहरूभन्दा मभन्दा सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूभन्दा पछिल्लो चरणमा म अलि पछि आएको दाईहरूभन्दा र सबै स्रष्टाहरू सबै अग्रजहरूले मलाई चिन्दै हुनुहुन्छ अझै।
हो हो। अहिले पछिल्लो समयमा यहाँलाई यति व्यस्त देख्छु कि म पारिवारिक समय पनि यहाँलाई मिल्दैन जस्तो लाग्छ कि लाइभ कतै कन्सर्टहरू भयो भने पनि यहाँको उपस्थिति देखेको हुन्छु, हरेक रेकर्ड स्टुडियोमा पनि यहाँलाई निरन्तरता मैले पाइरहेको हुन्छु।
हजुर।
कसरी समयलाई म्यानेज गर्नुभएको छ, विनियोजित कसरी गर्नुभएको छ?
अब समय अब त अब परिवार मेरो फ्यामिली निकै सपोर्ट छ, फ्यामिली सपोर्ट छ, परिवारले निकै सपोर्ट गर्नुहुन्छ मलाई।
हजुर हजुर
अब घरमा छोरीलाई पनि टाइम दिन पाउँदिनँ, बिहान पनि म हतार हतार निस्किरहेको हुन्छु।
हजुर
अब घरमा त समय मैले दिनै सक्दिनँ, तैपनि अब मेरो श्रीमतीले अब यो स्ट्रगल पिरियड हो हैन, अझै पनि एउटा उमेर पाक्न बाँकी छ, अझै बजाइ पाक्न बाँकी छ, एउटा लेभलमा पुग्न बाँकी छ।
हजुर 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 धेरै गर्न बाँकी छ। हजुर
त्यो गइसकेपछि एउटा स्टेज आउँछ जो कि अब थोरै कामले पनि राम्रो रेस्ट पछाडिको अरू जेनेरेसन पनि जन्मिन्छ, आफूले रेस्ट गर्ने पालो पनि आउँछ।
जन्मिन्छ, हो पनि आउँछ,
अब यो भनेको स्ट्रगल पिरियड हो भनेर उहाँले बुझ्नु भएको छ। त्यसरी अब मसँग फ्यामिलीलाई लगेर घुमाउनेदेखि लिएर या ऊ टाइमहरू मैले दिन पाएको छैन।
पाएको छैन।
यतिखेर स्ट्रगल पिरियडमै छु, त्यो भएर मैले धेरै मेहनत गर्नुपर्छ र गरिरहेको पनि छु मैले।
हजुर। आदरणीय दर्शक, हामीसँग लोकप्रिय बाँसुरी वादक रत्न विक हुनुहुन्छ कि उहाँसँग हामी भलाकुसारी अझै जोड्नेछौँ। अहिले भने उहाँबाट लाइभबद्ध गरिएको एउटा गीत हेर्ने पालो भएको छ। यति बेला उहाँबाट नै स्वरबद्ध गरिएको यो छोटो लाइभ हामी हेर्ने कोसिस गर्नेछौँ। त्यसपछि पुनः कुराकानीमा फर्किनेछौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रम लोकभाकामा। विशेष गरी नेपाली लोकसङ्गीतका कुराहरू गरिरहँदाखेरि आज अलि विशेष, आजको यो एपिसोडलाई अत्यन्तै विशेष बनाउने मैले प्रयत्न गरेको छु। त्यही बमोजिम अगाडि बढिरहेका छौँ कि आज हामीसँग लोकप्रिय बाँसुरी वादक रत्न विक हुनुहुन्छ कि उहाँ अहिले हामीलाई यो टाइम दिनु भनेकै लोकभाकाको एकदम महत्त्वपूर्ण पाटो हो कि उहाँलाई अत्यन्तै व्यस्त बावजुद पनि हामीसँग आउनुभएको छ। मैले धेरै कुरा भन्दा पनि उहाँबाट आज धेरै कुरा सिक्ने अवसरको रूप अथवा अवसरको यो एपिसोडलाई हेरेको छु। उहाँबाट हामीले धेरै कुरा सिक्नु छ कि बाँसुरी हामी बजेको सुन्छौँ, गीतहरू बजिराखेका हुन्छन्, बाँसुरी कहाँनिर बजेको हुन्छ भन्ने कुराहरू पनि हामीलाई ध्यान गएको हुँदैन कि हामी दर्शक त्यो अन्धा पनि बनेका छौँ। त्यसैले यो अन्धोपनबाट अथवा नेपाली लोकसङ्गीतमा बाँसुरीको महत्त्व र नेपाली लोकसङ्गीतलाई बाँसुरी वादकहरू को हुन् त भनेर एउटा चिनाउने प्रयास लोकभाकाको एउटा कर्तव्य हो र दायित्व पनि हो। त्यही बमोजिम हामी आज रत्नजीसँग छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली लोकसङ्गीतमा एउटा महत्त्वपूर्ण पाटो र मौलिक बाजा भनेर हामी बाँसुरीलाई लिने गर्छौँ।
हजुर
यति महत्त्वपूर्ण र यति लोकप्रिय र विशेष गरी इतिहासदेखि वर्तमानसम्म र कालजयी जुन भविष्यसम्म पनि निरन्तर रहने बाजा, जुन बाजालाई समाएर फुकेर अथवा त्यही बाजासँग यहाँहरूको दिनचर्या बितिरहेका छन्।
हजुर
बालापनतिर जाउँ न, यहाँले जुन बाला दिनमा जुन यो सफलता पाउँछु भन्दाको एउटा जगको गीतहरू हुन्छ नि, पुराना गीतहरू नै बजाउनुहुन्थ्यो होला, सुनौ न।
हजुर हजुर हजुर। हुन्छ, अवश्य। मैले जीवनको पहिलो गीत भनौँ, सुरुमा मैले अझै त्यो बजाउँदाखेरि अझ औँला नमिलेर अनि कोसिस गर्दा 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 पछि एकचोटि मिल्दाखेरि
हजुर, त्यो महत्त्वपूर्ण हुने गर्छ नि, होइन? नमिलेर। हजुर हजुर
ओहो भयो भयो भनेर दुई तिनजना साथीहरू चिच्चाएको पनि मलाई अहिले जस्तो लाग्छ त्यतिखेर।
हो हजुर।
त्यो भाका सिमसिमे पानीमा छौ कि जिन्दगानीमा, यो भाका मैले जिन्दगीको सबभन्दा सुरुमा बाँसुरी समातेर यो भाका बजाएको थिएँ।
पानीमा ज्यानले विमान गर्छु कि जिन्दगानीमा। हजुर हजुर
यो चाहिँ म आज सम्पूर्ण दर्शक अनि हजुरलाई यो पर्दा पछाडिको व्यक्तिहरूलाई पनि यसरी अगाडि आउने एउटा अवसर दिनुभयो।
हुन्छ। हजुर
यो लोक भाका जो लोक बाजालाई यसरी प्रस्तुत गर्ने एउटा मौका दिनुभयो।
हजुर
हजुरलाई फेरि पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। र अझै अरू वाद्यवादकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो अवसर दिनुहोला।
आभारी छौँ। हजुर, अवश्य पनि लोक भाका भनेकै हामी लोक भाका जसरी बन्ने गर्छौँ र हामी जति वादन, गायन, नृत्य हरेक कुराले पूर्ण बन्छ, हामी सबैको साझा कार्यक्रम भएको नाताले पनि यहाँलाई दुःख दिएका हौँ हामीले। हजुर,
हस्, धन्यवाद। म दर्शकहरूको लागि, यहाँको लागि सिमसिमे पानीमा।
हस्। त्यति बेला बजाएको यो गीत र अहिले हजारौँ गीत फुकिरहँदा, बजाइरहँदा, हजारौँ गीतमा यहाँको बाँसुरीको धुन भरिरहँदा त्यति बेलाको यो गीत गुरु गीत थियो होइन?
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा खारिएका बाँसुरीहरू, त्यति बेला त आफै बनाएका, आफै निर्माण गरेका बाँसकै बाँसुरी त हो थियो होला।
हजुर हजुर। पानी हालेर अझै मिठो बज्छ भनेर फुकेको फुके गर्ने, अनि 1 घन्टा 2 घन्टा त्यो जङ्गलमा जाँदा जाँदा अनि कुन बेला त्यो मुड चल्दैन नि, फेरि बाँसुरी अलि नमिठो बजेको जस्तो फिल हुँदाखेरि त्यसलाई फेरि फुटालिहाल्ने।
हजुर हजुर, हो, हजुर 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 हजुर,
फेरि बाँसुरी धेरै फुटालेको छु मैले, बाँसुरी धेरै फुटालेँ।
हो हो। अनि त्यति बेला धेरै बाँसुरीहरू फुटे, अहिले धेरै खारिएका बाँसुरीहरू र आफूलाई पनि खाँदा यहाँसम्म ल्याइपुग्नु भयो।
हजुर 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 हजुर
यति समय यो अवधि बिचमा यहाँले बजाएका बाजाहरू, यहाँले बजाएका गीतहरूमध्ये पपुलर गीत लोकगीतलाई विशेष केन्द्रित कुन थियो होला?
हजुर। लोकगीतलाई विशेष केन्द्रित मैले बजाएको
यहाँले दिनमै 50औँ 60औँ गीतहरू बजाउनुहुन्छ, तर यहाँलाई झट्ट पछिल्लो समय मैले बजाएको भनेर सुन्दाखेरि कुन गीतको याद आउँछ यहाँलाई?
मलाई अमेरिका यहीँ जापान पनि यहीँ, त्यो गीत हाम्रो सीता केसी र पशुपति दाई शर्मा दाईको सीता केसीको एल्बममा हाम्रो पशुपति दाईको शब्द सङ्गीत, अनि त्यो गीत पपुलर भयो।
ए हजुर, पछि शर्मा, हजुर, शब्द सङ्गीतमा भएको गीत, हजुर हजुर,
अनि त्यसपछि चाहिँ भूमिका गिरिजीको मुख्य तितो बनाए, होइन नो, के थियो भूमिका गिरीको, भूमिका गिरीको गीत थियो तिउन मिठो बनाए चुकैले, तिउन मिठो बनाए चुकैले, त्यसपछि पूर्व पनि डुलियो पश्चिम पनि डुलियो भयो।
ठिक छ, भूमिका गिरीको कुनै एउटा गीत, हजुर, ए हजुर, डुलियो।
जस लगायतका धेरै गीतहरू छन्, हिट गीतहरू।
यो बाँसुरीको बारेमा मैले यो लोक भाका चलाइरहँदा केही ज्ञान मलाई भए पनि आम दर्शकहरूलाई अलिकति कमै ज्ञान हुने गर्छ कि अघि पनि भन्यौँ, यो बाँसुरी बजाउने, मादल बजाउनेहरू व्यक्तिहरू भनेकै एरेन्जर अथवा सङ्गीत संयोजन हो भनेर पनि एउटा भ्रम छ।
हजुर हजुर।
वास्तवमा त्यस्तो भ्रम भएका दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब एरेन्जरले सबै चिजको कम्बिनेसन गरिदिने हो होइन, सबै चिजलाई एक ठाउँमा मिलाएर उसले बाटो देखाइदिने हो।
हजुर हजुर हजुर, देखाइदिने हो।
अब यहाँ चाहिँ यो चिज जाने, यसपछि यो चिज जाने, त्यो ठुलो काम हो, त्यसले एउटा प्राण दिन्छ होइन।
ए हजुर हजुर हजुर, प्राण दिन्छ हो।
अनि त्यसमा सास भर्ने काम, त्यसलाई अझै ऊर्जाशील बनाउने काम चाहिँ अरू वाद्यवादकको हो।
अब हामी यसरी बुझौँ कि एरेन्जर भनेको अथवा सङ्गीत संयोजन भनेको पाटो भनेको एउटा फ्रेम हो जहाँ कलर भर्ने रङ्गिन बनाउने काम यहाँहरूको हो।
हजुर, हो हो, एउटा फ्रेम, एउटा खाका बनाइसकेपछि त्यसलाई चाहिँ रङहरू भर्ने चाहिँ वाद्यवादकको।
हजुर हजुर, भर्ने काम वाद्यवादकको हो।
हजुर
हजुरहरू एउटा स्टुडियोमा केन्द्रित भएर दर्शकको बिचमा यहाँहरूको सहभागिता अलिक कम भएको कारणले गर्दा पनि यो अवस्था अथवा यस्तो समस्या भएको होला, होइन?
हजुर हजुर। अब एउटा स्टुडियोले बाँध्ने कुरा भयो, स्टुडियोमा निरन्तर अपडेट भइरहनुपर्छ, त्यो भएर फेरि।
हजुर हजुर हजुर। अब एउटा कुरा अझै मलाई जिज्ञासा छ, धेरै कुराहरू यहाँलाई सोध्न बाँकी छ कि रेडियो नेपालबाट बज्दै गरेका पुराना गीतहरू हामी सुन्यौँ भने सुरुमा बाँसुरी हुन्छ, बिचमा बाँसुरी नहुने कुरो भने अन्त्यमा पनि बाँसुरी हुन्छ।
हजुर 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 हजुर।
त्यसलाई हामी कसरी व्याख्या गर्न सक्छौँ र कसरी बुझाउन सक्छौँ?
एउटा बाँसुरीले सबभन्दा मैले हजुर हजुर
प्राय पुराना गीतहरू म सुन्छु कि बाँसुरीलाई अध्ययन गर्दै गर्दा सुरुवात पनि बाँसुरी हुन्छ, बिचमा बाँसुरी नै हुन्छ, त्यसपछि अन्त्य पनि बाँसुरी नै हुन्छ।
हजुर हजुर।
त्यसलाई के भन्छ अथवा त्यो तीन भागमा बाँडिएको चिजलाई के भन्छ होला?
सुरुवातको पनि सुरुवात धुन भइहाल्यो, बिचमा म्युजिक भयो, काउन्टर भयो, अनि गीतलाई भर्ने, मिठो बनाउने, अब लास्टमा चाहिँ फेरि अब सिद्धियो है भन्ने एउटा सङ्केत दिने बाँसुरी।
धुन भइहाल्यो, भयो। हजुर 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 हजुर। यो तिनवटा कुराहरूलाई संयोजन गरेर एकचोटि सुनौ न बाँसुरी।
हजुर,
सुरुवात, मध्य, अन्त्य।
सुरुवात, अब यसलाई धुन सुरुवात भयो, यसलाई अलाप भनियो,
सुरुवात भयो। हजुर, आलाप पनि भन्ने गर्छौँ होइन यसलाई? आधुनिक भाषामा हो कि यो धुन नै हो वास्तवमा, ठेट त होइन?
यो धुन हो, धुन हो, बाँसुरीको धुन भयो।
हजुर,
अब यसले चाहिँ किन बाँसुरीको धुन हान्ने भन्दाखेरि बाँसुरीलाई चाहिँ मान्छेलाई चाहिँ छिटो आकर्षित गर्छ।
गर्छ। हजुर हजुर।
मान्छेको ध्यान कतै शून्य मान्छेहरू कतै छरेको ठ्याक्क बाँसुरी बज्यो भने चाहिँ कहाँ रहेछ भने ठ्याक्क मान्छे त्यो एकत्रित हुन्छ बाँसुरीले चाहिँ।
छरिएको छ भने अब उसलाई केन्द्रित गर्दैछु। हजुर हजुर
अब बिचमा चाहिँ, अब बिचमा बाँसुरीको म्युजिक हाल्नु कारण त अब त्यो सङ्गीतको संयोजन, अब त्यो पार्ट मिलाउनको लागि बाँसुरीको म्युजिक हालियो।
हजुर हजुर हजुर
अब यो अलाप भयो, अब पिस बाँसुरीको म्युजिक खेलिदिन्छु म एउटा।
हजुर
अब यो बाँसुरीको पार्ट यति भयो।
हजुर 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 भयो।
अब यसपछि सङ्ग पनि छुट्ने भयो। अनि अब इन्डिङ अलाप फेरि
एन्डिङ आलाप।
इन्डिङ र स्टार्टिङ चाहिँ धुनको चाहिँ प्रकृति उस्तै उस्तै खालको हुन्छ, तर इन्डिङमा चाहिँ कसरी हानिन्छ धुन भन्दा त्यो गीतले अब गीत बग्दै गइरहेको हुन्छ, गीतसँगै धुन पनि जाने हो, इन्डिङ हुँदै जाने हो, त्यसले कस्तो खालको मायाको छ त भनेर चाहिँ अब त्यसरी गीतको फ्लेभर अनुसार धुनहरू इन्डिङ धुन, स्टार्टिङ धुन पनि त्यही भएर इन्डिङ धुन पनि त्यो गीतको फ्लेभर अनुसार त्यसरी रससँग बग्दै, गीतको रससँग बग्दै इन्डिङ हुने हो।
हजुर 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 हजुर।
हजुर, यसरी।
बाँसुरी अनि मुरली पनि भन्ने गरिन्छ यो।
हजुर, मुरेली चाहिँ यसरी बजाउने हो।
ए हजुर हजुर
अब अहिले हामीसँग यस्तो खालको विदेशी बाजाहरू आछ, मुरेली भनेको होइन, यस्तो खालको बाजाहरू आयो।
हजुर
यो हाम्रो पहिलाको ठेट यहाँको मुरेली हो यो। अब अहिले यो चाइनिजहरूले, जापानिजहरूले अर्कै बनाइदियो।
हजुर बनाइदियो। हजुर
अब यो हाम्रो तामाङ सेलहरू, हाम्रो पनि यहाँ ठेट बाजाहरू छ छन त, तर उनीहरूले विकास गरेर अर्कै खालको।
छ छ हजुर ए हजुर
हाम्रो दाइहरूले फेरि यसलाई मुरेलीमा चाहिँ पहिला यसरी
हजुर।
यो हाम्रो सुदूरपश्चिमको धुन हो।
सुदूरपश्चिमको धुन।
हजुर
मैले धेरै यहाँलाई सुन्न बाँकी छ कि ठेट आफ्नो गाउँघरमा मौलिक बाजाहरू पनि छन् कि सालजे कौडाहरूदेखि लिएर धेरै कुराहरू पनि छन्।
हजुर
इतिहास जुन सङ्गीतसँग संस्कार पनि छ र संस्कृति पनि छ, ती कुराहरूलाई एकैछिनमा जोड्नेछु।
हजुर हजुर हजुर
दर्शक, यहाँले हेरिरहनु भएको छ आज बाँसुरी वादक, लोकप्रिय बाँसुरी वादक रत्न विकसँग मैले भलाकुसारी गरिरहेको छु। विशेष गरी तपाईँले मैले नजानेको कुराहरू उहाँबाट हामी एउटा शिक्षाको रूपमा र रमाइलोको रूपमा, रमाइलो सँगसँगै शिक्षा पनि लिइरहेका छौँ। अहिले भने उहाँबाट सङ्गीत भरिएको अथवा आवाज भरिएको यो मिठो क्लिप्स राख्छौँ, त्यसपछि पुनः कुराकानीलाई जोड्ने नै छु। दर्शक मित्र, यहाँले हेरिरहनु भएको छ रमाइलो टेलिभिजन। रमाइलो टेलिभिजनमा म हुँ रामचन्द्र। लोकभाका लोकभाकाको यो लोक चौतारोमा आज मैले एकजना अतिथि, जुन अतिथि यहाँले हेरिसक्नु भएको छ, नेपाली लोकसङ्गीतको पाटोमा अत्यन्तै महत्त्वपूर्ण भूमिका छ उहाँको लागि। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र पुनः स्वागत छ।
हस्, धन्यवाद।
धेरै कुरा गर्ने मन छ, समय छोटो छ।
हुन्छ।
बाँसुरी बजाउनुहुन्छ कि यहाँ विशेष गरी टप्पा खेल्ने ठाउँ पनि भनेर मान्ने गर्छौँ हामी सुर्खेतलाई, होइन?
हजुर हजुर हजुर
यहाँले त पूर्व पश्चिम महाकालीसम्मका भाकाहरू बजाउनुपर्छ स्टुडियोमा।
हजुर हजुर
विशेष गरी सम्झना योग्य र पूर्वका भाकाहरू, पश्चिमका भाकाहरू, काठहरू, होइन, टप्पाहरू पनि हामी लिने गर्छौँ।
हजुर हजुर
छोटकरीमा ती सुन्न मन लागेको छ मलाई कि आज हामी बोल्नुभन्दा पनि बाँसुरी धेरै बोलोस् भन्ने चाहना छ मेरो।
हुन्छ हुन्छ। बाँसुरीलाई यतिखेर म पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल एउटा हुन्छ, म कति सक्छु
हजुर हजुर, हुन्छ,
पूर्वतिर जाउँ पहिला।
पूर्वतिर जाउँ,
यो पूर्वेली भयो। अब एउटा टप्पा बजाइदिउँ।
टप्पा पनि सुनाउँ।
अब दर्शकहरूको लागि।
अब यति मिठो जो जसलाई पनि लट्ठ पार्ने बाँसुरीको धुनलाई मैले हुन्न भन्न कसरी सक्छु भनेर।
हजुर ल ल हाईमा बजाउँछु म यसलाई है।
निकै आनन्द। यहाँको जीवनलाई हामीले कसरी हेरौँ कि यहाँको जिन्दगी र बाँसुरीको सम्बन्धलाई कसरी हेरौँ होला?
एउटा बाँसुरी भनेको मेरो अङ्ग जस्तै हो, मेरो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग जसले मलाई प्राण भर्छ।
हजुर हजुर।
बाँसुरी छ त रत्न छ। भोलि मैले बाँसुरी छोड्यो भने रत्न को हो को?
यहाँको बाँसुरी र यहाँको ओठको र बाँसुरीको प्वालको सम्बन्ध कहिले पनि नटुटोस् कि हामी कामना गर्छौँ।
Thank you, धन्यवाद।
नेपाली लोकसङ्गीतको विकासमा, नेपाली लोकसङ्गीतको बृहत्तर विकासमा यहाँको ठुलो भूमिका छ। यो जिम्मेवारी, यो गहन जिम्मेवारीलाई पूर्ण बनाउँदै जानुहोला, अझ सहज रूपमा अगाडि बढाउँदै जानुहोला, हाम्रो शुभकामना छ। मैले धेरै कुरा गर्ने रहर छ र पनि हाम्रो निर्धारित समयले हामीलाई नेटो काट्दैछ कि छोटो बसाइलाई पनि स्वर्णिम बनाउने मेरो प्रयत्न रह्यो। आज क्लासिकलका कुराहरू धेरै गर्न बाँकी थियो, जुन हामी नेपाली लोकसङ्गीतको बेस मान्ने गर्छौँ, हरेक सङ्गीतको उद्गम मानेर यसलाई टेकेर अरू गीत सङ्गीतको विकास भएको भनेर पनि लिने गर्छौँ।
हजुर हजुर हजुर
छोटकरीमा जुन त्यो क्लासिकल सारेगमका कुराहरू होला, अक्टिभका कुराहरू होलान्, सप्तकका कुरा होलान्, धेरै कुराहरू थिए।
हजुर हजुर
यहाँ बाँसुरी सम्बन्धी ज्ञान हामीले जान्नुपर्ने कुराहरू धेरै थिए कि हामी सुरुवात मात्रै गऱ्यौँ, धेरै कुरा जान्न सकेनौँ, समय अभाव पनि भयो।
हजुर हजुर हजुर
क्लासिकल अलिकति छोटकरीमा हामी सुन्न रहर छ मलाई।
हजुर। मैले क्लासिकल 6 वर्ष जस्तो सिकेँ।
मैले यो बाँसुरी हेर्दै गर्दा त्यो याद आयो। हजुर
हजुर, 6 वर्ष जस्तो सिकेँ। क्लासिकल चाहिँ हरेक म्युजिकको बेस हो।
बेसो। हजुर,
त्यही सारेगामाबाटै त्यही सात शुद्ध।
क्लासिकललाई बेस मानौँ कि नेपाली लोकगीतलाई बेस मानौँ? अलि दोधार यहाँनिर कि नेपाली लोकसङ्गीत सुरुवात भयो र नै अरू सङ्गीतको विकास भयो, त्यसपछि रागहरूदेखि धेरै कुराहरू मजबुत हुँदै गए, सिस्टमेटिक हुँदै गए भन्ने पनि चलन छ नि।
हजुर, त्यो चलन हो। अब हाम्रो नेपाली सङ्गीत अथवा ओल्डको सङ्गीत सबै त्यही सूत्रभित्र छ।
ए हजुर, इन्टरनेसनल ल्याङ्ग्वेज भनेर पनि लिने गर्छौँ।
मैले बुझेको सबै हामीले अब जस्तो वेस्टर्न म्युजिक सिक्यौँ भने पनि होइन, आखिर चल्ने चाहिँ त्यही सातवटा स्वर अनि 5 7 शुद्ध र 5 अशुद्ध तिनै नोट चल्ने हो, 12वटा नोटै चल्ने हो।
हजुर हजुर हजुर
अनि त्यो भएर तिनै नोट चल्ने हो। अब त्यसलाई चाहिँ क्लासिकल सबैको बेस चाहिँ त्यही सूत्र नै हो, सङ्गीतको सूत्र हो।
हजुर,
भलै त्यसलाई अब लोक भने पनि जसरी भने पनि त्यो आफ्नो शैली अनुसार बेस चाहिँ त्यही सूत्र हो।
जसरी भने पनि। हजुर हजुर, हुन्छ। एकचोटि सुनौ,
म एउटा
हामी यहाँसँग यो धुन सुन्नेछौँ र यहाँले जुन स्वरबद्ध गरेको रेकर्डेड हामीसँग भिजुअल छ त्यसलाई अलिकति कम छोटाउनेछौँ, यसलाई हामी सुन्नेछौँ।
हजुर हजुर हजुर।
हजुर
यो क्लासिकल फेरि कस्तो हुन्छ भने यो 10 मिनट 15 मिनटसम्म यसलाई चाहिँ स्वरबद्ध नगरिकन आनन्दले एउटा आसनमा बसेर नबजाइकन यसको फ्लेभरै आउँदैन।
हजुर, आउँदैन। हजुर हजुर
हामीले सट अब जस्तो मैले अब यो वृन्दावन सारङको अलाप बजाएँ होइन, राग वृन्दावन सारङमा छ यो
हजुर हजुर, ए
वृन्दावन सारङ रागमा आधारित हो यो।
हजुर हजुर
अब यसलाई हामीले अलाप भन्ने हुन्छ, जोड अलाप भन्ने हुन्छ, अनि मध्य लय भन्ने हुन्छ, अनि द्रुत लय हुन्छ, झाला भएर अनि इन्डिङ हुन्छ।
हजुर, ए ए हजुर, झाला भनेर भनिन्छ। हजुर हजुर,
क्लासिकल चाहिँ त्यसरी एउटा सिस्टम छ।
सिस्टम छ। हजुर, सूत्र छ
त्यो भएर हामीले अब यसलाई चाहिँ एउटा छोटो धुनको मात्रै रूपमा लिँदा हुन्छ।
छोटो। हजुर, हुन्छ हुन्छ हुन्छ।
धन्यवाद छ रत्नजी, यहाँलाई धेरै धेरै हामी आभारी छ। विशेष गरी कार्यक्रम लोक भाका यहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। साधना, सङ्गत र सिर्जना यी तीनवटा कुराको मिश्रणहरूसँग थियो कि हामीले सबै कुराहरू लिन पाएनौँ।
हजुर
हामी जसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि फेरिको बसाइमा धेरै कुराहरू यहाँहरूसँग लिने अपेक्षा र अभिलाषा हामी लिएका छौँ।
हजुर,
सारङ्गी र यहाँको सम्बन्ध र नेपाली लोकसङ्गीतसँग र समग्र सङ्गीतसँग जोडिएको यहाँको कर्म निरन्तर रहोस्, शुभ रहोस्। सधैँभरि नेपाली लोकसङ्गीत मार्फत यहाँलाई यसरी भेटाउने कार्यक्रम लोक भाकाले यहाँलाई सम्मान गरिरहन पाऊँ। कार्यक्रममा आइदिनु भयो, व्यस्त बावजुद पनि यहाँसम्म आइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु यहाँलाई।
हस्, धन्यवाद। यो रमाइलो टेलिभिजन र हाम्रो लोक भाका प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू अहिलेसम्म हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
टेलिभिजन लोकभाका
र यो हामी पर्दा पछाडिको एउटा वाद्यवादकलाई यो स्टेज दिनुभयो, यो ठाउँ दिनुभयो रामचन्द्र सरलाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी आगामी दिनमा पनि अरू म्युजिसियनहरू, अरू वाद्यवादकहरूलाई पनि यसरी चान्स दिनुहोला, ल्याउनुहोला र उहाँहरूको कुराहरू पनि यहाँनिर राखिदिनु होला यही भन्न चाहन्छु।
अवश्य
बोलाइदिनु भएकोमा धेरै धेरै thank you, धेरै धेरै धन्यवाद।
हामी पनि आभारी छौँ। हस् त दर्शकवृन्द, कार्यक्रम लोक भाकामा रहेर धेरै कुरा गर्ने रहर थियो, समयले नेटो काटेको छ। यतिन्जेलसम्म हामीसँग रहेर विशेष गरी पर्दा पछाडिको र महत्त्वपूर्ण पाटो जुन मुटुभित्र छ, मुटु बिना जिन्दगी चल्दैन भने जस्तै उहाँ आज सारङ्गी बाँसुरी वादक, विशेष गरी पछिका लोकप्रिय बाँसुरी वादक आदरणीय रत्न विकसँगको भलाकुसारी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा सहित हामीलाई साथ दिनुभएकोमा पुनः धन्यवाद दिँदै म रामचन्द्र फेरि भेट्ने गरी बिदा हुन्छु। नमस्ते, शुभ पल।